नमस्ते ढोकदिया। 3 करोड नेपालीको भाइ आयुष र अन्तर्राष्ट्रिय पाकिस्तानी बुहारी एलिजेकी सासू नानु सिंह ठकुरीले आफ्नै छोरा बुहारीमाथि गाली बेइज्जतीको मुद्दा हालेकी छिन्। यो
आयुषलाई उहाँको आमाले चाहिँ केस फाइल गरेको छ, होइन?
सिकाउने आमाले त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अदालतमा हालेको हो कि जिल्ला अदालतमा हालेको हो? आमाले छोरालाई, छोराले आमालाई, बुहारीले कसलाई भन्ने कुरामा तपाईँहरूलाई खुब जिज्ञासा पर्यो होला, होइन?
जसले अर्काको लागि गरिदिएको हुन्छ नि, जसले गरिदिएको हुन्छ नि, त्यो गरिदिने मान्छे चाहिँ कहिले राम्रो हुँदैन।
नमस्ते ढोकदिया। 3 करोड नेपालीको भाइ आयुष र अन्तर्राष्ट्रिय पाकिस्तानी बुहारी एलिजेकी सासू नानु सिंह ठकुरीले आफ्नै छोरा बुहारीमाथि गाली बेइज्जतीको मुद्दा हालेकी छिन्। यो मुद्दा सर्वोच्च अदालतमा गएको हो कि जिल्ला अदालतमा गएको हो भन्ने कुराको पेशी ढोकदिया वकिल भएको ठाउँमा आइपुगेको कारणले गर्दाखेरि हजुरहरूलाई नमस्कार छ। गर्भमा रहेको पहिलो सन्तान चाहिँ छोरी हुनु हुँदैन, छोरो हुनुपर्छ भन्ने हाम्रो समाजमा सन्तानकै नाममा एउटै मात्रै छोरो जन्माउँदाखेरि त्यही छोरो जन्माउने क्रममा आफ्नो श्रीमान गुमाइन्, छोरो जन्माइन्, छोरो हुर्काइन्, बुहारी आइन्, चरित्र गुमाइन्, छोरो फेमस भयो, छोरोले धेरै पैसा कमायो, छोरोले बङ्गाला बनायो, आमा त्यही घरमा अटिनन्। छोराले आमालाई टिकटकमा आएर दुनियाँ थरी भन्ने, आमा अदालत पुग्ने। अब हामी समाजले गल्ती नै यसैको हो भनेर कसरी छुट्याउने? आमा आमाको गल्ती, छोरा छोराको गल्ती, बुहारीको पनि छ। छोरा बुहारी मिलेर आमालाई राम्रोसँग एउटा घरमा राखेको भए आज यो केही हुने नै थिएन। र आमाले पनि छोरा बुहारीका हेटर्सहरूको घरमा गएर बर्थडे सेलिब्रेसन गरिदिने, आमालाई मन पराउनेले छोरालाई मन नपराउने, छोरालाई मन नपराउनेले आमालाई मन नपराउने। गल्ती आमा छोरा बुहारीले गरे, हामी हाँस्न पर्ने, हामी रुन पर्ने, हामी बोल्न पर्ने, हामी कराउन पर्ने बाध्यता आयो। खासमा झगडा भएकै यस्तै हामी जस्ता वकिल धेरै भएका कारणले हो भन्छु म। तर जे जस्तो भए पनि आमा आमा हुन्, आमालाई चाहिँ राम्रोसँग राख्न पर्छ। 6 महिनाको सुत्केरी हुँदाखेरि एउटा सिपाहीको जागिर खाएर त्यो पैसाले चाहिँ छोरालाई पाल्न पुगेन, छोरालाई स्याहार सुसार गर्न पुग्दैन भनेर पासपोर्ट बनाएर परदेशिन बाध्य भएकी थिइन्। त्यो समयमा छोरी मान्छे परदेशी रहँदाखेरि छोरी मान्छेलाई कुन नजरले हेरिन्छ? कोही छोरी मान्छे त्यो समयमा विदेश जाँदाखेरि समाजले कति नराम्रो नजरले हेर्थ्यो, तपाईँहरूलाई यादै होला। यो समयमा घरका 18-19 वर्ष भएका छोरीहरू परदेश जाँदाखेरि केही फरक पर्दैन, तर त्यो समयमा विदेश जाने बित्तिकै धेरै नै नराम्रो सोचिन्थ्यो। कति अपमान सहिन् होला ती आमाले, कति गाली बेइज्जती सहिन् होला। त्यो समयमा उसलाई मलम लाउने बेलामा झनै पीडा थपिएर आयो। कुनै छोरो मान्छेले श्रीमती गुमायो भने 5-6 दिनमा समाजले दुनियाँ थरी नाम राखेर नामर्द भनेर बिहे गर्न बाध्य बनाउँछ। तर त्यही समयमा त्यही ठाउँमा एउटा छोरी मान्छेले लोग्ने गुमाइन् भने र लोग्ने गुमाएर अर्कै बिहे गर्न पर्यो भने त्यो समाजले कति नराम्रो सोच्छ। विधवा भएकी एउटा महिलाले कति धेरै कर्तव्य निभाउन पर्छ, जिम्मेवारी कति थपियो होलान्, यो छोराले बुझ्न पर्दैन? 9-9 महिना कोखमा बसेर दुधका लाम्टा खाएको छ क्या, त्यसले सराप्दैन पछि? होला प्रगति होला, घर बनायो, ठुला ठुला मल बनायो, पपुलारिटी पायो, नयाँ फिल्म पनि बनाउँदैछन् अरे, डेब्यू गर्दैछन् छोरा बुहारी अरे, त्यसका लागि थोरै यो क्याचाकुचुरले प्लस पोइन्ट होला, भ्युज आउला, पैसा कमाउला, माथि पुग्नु होला। तर पनि एउटा आमालाई गर्न पर्ने माया, कर्तव्य, जिम्मेवारी चाहिँ नबिर्स्यौँ। स्त्री लम्पट त्यति पनि नहो जति हुन पर्थ्यो, त्योभन्दा त्यति धेरै नहो क्या। त्यही विदेशी बुहारीले गर्दाखेरि आमाको दुनियाँ बदनाम गर्दै, आमाको चरित्र हत्या गर्दै, दुनियाँ बेइज्जती गर्दै हिँड्नु चाहिँ महापाप र अपराध हो।
जसले अर्काको लागि गरिदिएको हुन्छ नि, जसले गरिदिएको हुन्छ नि, त्यो गरिदिने मान्छे चाहिँ कहिले राम्रो हुँदैन। त्यसले गरुन्जेल, त्यसबाट धुतुन्जेल, अब त्यसबाट के के धुत्न सकिन्छ? अब पैसा धुत्न सकिन्छ, यताउति धुत्न सकिन्छ, त्यसको बल खाउन्जेल, त्यसलाई सबै थोक गरुन्जेल त्यो सबैको नजरमा राजा, रानी, महारानी, सबै थोक त्यो पृथ्वीभन्दा पनि ठुलो सबै थोक त्यही मान्छे हुन्छ। जुन दिन त्यसले अब त्यो मान्छेको स्वार्थ बुझ्छ अनि त्यसले गर्न छोडिदिन्छ नि, चाहे जोसुकै होस् क्या, जोसुकै बाउ आमा छोराछोरी जोसुकै होस्, एकजनाले त कसैको लागि गरिदिएको हुन्छ नि त। हो, त्यो मान्छेले अरूको स्वार्थ पुगेपछि उसले मान्छे चिन्छ नि त, यिनीहरूले त मलाई धुत्न मात्रै खोजेको छन्, लुट्न मात्रै खोजेको छन्, अब मेरो जिन्दगी यिनीहरूमै व्यतीत गर्दा भने म राम्रो, अब चाहिँ मैले हुँदैन, अब आफ्नो बाटो लाग्नुपर्छ भनेर जसले सोध्छ नि, अलिक पछाडि टाइम धेरै गइसक्यो सोध्छ नि, न त उँभो लाग्न सक्छ न उँधो लाग्न सक्छ, अनि मात्र उसको दिमाग आउँछ नि। अनि त्यो त्यसपछि चाहिँ त्यो भएभरको त्यो खानदान, त्यो आफन्तबाट त्यो सधैँभरि नराम्रो, त्यो त मरे पनि हुन्छ, त्यो त हाम्रो लागि केही होइन। धुत्तुन्जेलसम्म धुते, खाए, बसे, सिद्धियो होइन। त्यही भएर कसैको लागि केही नगर्नुहोस् क्या, केही नगर्नुहोस्। जसले गर्छ त्यो चाहिँ सबैको नजरबाट सधैँभरि नराम्रो हो। जसले चाहिँ गर्दैन, मुखले मात्र ठिक्क पार्छ, ऊ चाहिँ सबैको नजरमा हाई हाई हो। गर्ने मान्छे त कहिले राम्रो हुन्न क्या। अर्काको लागि गरिदिने मान्छे गर्न सक्नुहुन्छ भने आफ्नो लागि गर्नुहोस्, अर्काको लागि केही नगर्नुहोस्। तपाईँलाई गरुन्जेल राम्रो, गर्न छोडेको दिनदेखि तपाईँ जस्तो नराम्रो चाहिँ यो संसारमा कोही हुँदैन क्या। तपाईँको त मर्नको लागि प्रार्थना मागिरहेका हुन्छन् क्या, प्रार्थना, यो मरोस्, यो यस्तो होस्, यसलाई यस्तो होस्, उस्तो होस् भन्छन्। त्यसले गरेको त कहिल्यै देख्दैनन् क्या, कहिल्यै देख्दैनन्।
नमस्ते ढोकदिया। मुद्दा सर्वोच्च अदालतमा हालेको हो कि जिल्ला अदालतमा हालेको हो? आमाले छोरालाई, छोराले आमालाई, बुहारीले कसलाई भन्ने कुरामा तपाईँहरूलाई खुब जिज्ञासा पर्यो होला होइन? ढोकदिया 1 बब्बाल, ढोकदिया 2 बब्बाल, अब ढोकदिया 3 मात्र भोलि बिहान। अहिले काममा छु, ढोकदिया 3 हेर्न पर्खेर बस्नु होला। अदालतको मुद्दा हेर्ने ढोकदिया वकिल साहब हुनुहुन्छ, वरिष्ठ वकिल हुनुहुन्छ। उहाँले धेरैचोटि वकालत गरिसक्नु भएको छ, उहाँले धेरैचोटि बोलिसक्नु भएको छ र न्याय पाइसक्नु भएको थियो। यसैले गर्दाखेरि वरिष्ठ वकिल साहब हुनुहुन्छ। भिडियो कति बेला आउँछ भन्दै आइडी चाहिँ चेक गर्न नभुल्नु होला, आइडी चेक गरिरहनु होला। कति बेला भिडियो आउँछ मलाई पनि थाहा छैन। मुद्दा कहाँसम्म गएको हो, कुन अदालतबाट फैसला आउने हो, कसलाई कति कारवाही हुने हो भन्ने कुरा जो ढोकदिया 3बाट छलफल हुनेछ। Thank you for watching है। भिडियो फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, लाइक गर्नुहोस्, अनि भोलि भिडियो कस्तो आउँछ भन्ने कुरा हेरेर बस्नुहोस् है त। अहिले त म काममा छु, फ्याट्टै भिडियो बनाउनु मिल्दैन। अहिले चाहिँ जानकारीका लागि थोरै भिडियो लिएर आएको। ढोकदिया 3।
कसैको पनि आमाले त्यस्तो गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। जसले आफ्नो सन्तानको बारेमा त्यहाँसम्म भन्छ, त्यही मान्छेको पार्टीमा गएर ताली बजाउँछन्। महान हुन् त्यस्ता मान्छे, महान हुन् त्यस्ता आमा। ओहो, आमा भन्ने वर्ड, आमा भन्ने, आमा एउटा आज बिहान उठेर टिकटक खोलेर हेरेदेखि मेरो पेजभरि अब त्यो हिजो जुन अलिजेको भ्लग हेर्नुभयो भने त you all know that के भन्छ उनीहरूको लाइफमा अहिले भनेर होइन। तर त्यसकै बारेमा भिडियो आउँदा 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 मैले पनि आफूले आफूलाई कन्ट्रोल नै गर्न सकिनँ कि this time, किनभने मैले हिजो, म चाहिँ अलिजेको डेली भ्लग भ्युवर हो भनौँ न होइन। म एभ्री डे मेरो काम 12 बजे ब्रेक हुन्छ, आउने बित्तिकै फर्स्टमा मेरो घरमा पुग्ने बित्तिकै मेरो रुटिन नै उसको भ्लग हेर्ने हो क्या। अनि हिजो पनि त्यसरी नै सक्यो त्यो फर्स्ट भ्लग। अनि अचानक साँझमा मैले नेटफ्लिक्स हेर्दा हेर्दै हो सायद, अनि फेरि मलाई नोटिफिकेसन आयो, किनभने मैले उसलाई सब्सक्राइब गरेको छु होइन। फेरि एउटा अर्को भ्लगको नोटिफिकेसन आयो कि, अनि this is which is not, मतलब which is very rare. उसले कहिले पनि एक दिनमा दुईवटा भ्लग हाल्दैन, स्टोरिजहरू हाल्छ त, बट भ्लग नो। अनि म फेरि अनि अचानक मैले त्यो नेटफ्लिक्सलाई एक्जिट गरेर क्या होइन, युट्युब हेर्न गएँ एन्ड I was sucked. जति आयुष अलिजे सक थियो त्यति नै म सक थिएँ कि होइन, to see that pain. Of course Alizeh त एकदम एक्सप्रेसिभ छ नि त होइन, एकदमै उसले एक्सप्रेस गर्छ नि त, त्यो त उसको फेसमा देख्छ नै कि। बट आयुष he has so much control in emotions होइन, यति धेरै धैर्यता भएको मान्छे। यो त लास्ट कन्ट्रोभर्सी देखेर त सबैजनालाई नै थाहा होला होइन। अलिजे कुडन्ट कन्ट्रोल, त्यही भएर उसले दुई तिनचोटि बोल्यो and she was in limelight for that of course होइन। बट उसको बारेमा नराम्रो भन्दा पनि उसको वाइफको बारेमा नराम्रो, तर त्यो बेलामा त वाइफ थिएन भए पनि अलिजेको बारेमा नराम्रो भन्दा पनि he stayed neutral होइन। अनि उसले सबै सह्यो and he didn't spoke a word, he didn't spoke a word. उसले जस्ट आयो, अलिजेले ल्यायो, बे गरिदियो, देखाइदियो क्या, that's it, जसले जे भने पनि। अनि अब उनीहरूको लाइफ यति पिसफुल्ली गइरहेको थियो, अनि again another drama, another trauma, oh my God. अनि बिहान आएर हेर्दाखेरि त फेरि लाइभ पनि आइसकेको रहेछन् फ्रम his mother side. अनि अब उसलाई नै जोइन गर्न खोजिरहेको रहेछ आयुषले टु क्लियर एभ्रिथिङ होइन। ओ my God, म त त्यो लास्ट टाइम पनि म चाहिँ हुन्छ नि, उनीहरूको फ्यामिली म्याटर हो, हामीलाई के थाहा सबै थोक भनेर चाहिँ I was not trying to interfere. तर पनि मलाई गलत किन किन हुन्छ नि, एक ठाउँमा उसको आमा मलाई किन गलत लाग्यो भने हुन्छ नि, जो मान्छेले चाहिँ उसको छोराको बारेमा अब केटीको बारेमा, अलिजेको बारेमा त छोडिदियो कि अर्काको देशबाट आएको होइन, मन परेन होला, which is fair. सबैको बाउआमालाई उसको छोराले मन पराएको केटी मनै पर्छ भन्ने छैन होइन, which is fair. तर जसले चाहिँ आफ्नो छोराको बारेमा हुन्छ नि यतिसम्म यति नराम्रो बोलेछ कि त्यो मलाई बोल्न पनि लाज लाग्छ सबैजनाको अगाडि होइन। त्यहाँसम्म निच भएर बोलेको कुरा लाइभमा आएर पुरा ग्यादरिङ गरेर होइन भनेको मान्छेको सेलिब्रेसनमा गएर साइडमा गएर ताली कसले बजाउन सक्छ क्या? Who could do that? No, क्वेसन्स हो क्या। किन सबैजनाले आमा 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 भनेर यति उसलाई सपोर्ट गरेको त नि? किनभने यति धेरै आमा छन् जसले चाहिँ आफ्नो हजार दुःखहरू सहेर पनि हुन्छ नि आफ्नो सन्तानको खुसीको लागि ऊ हाँसिरहेको हुन्छ क्या। फर that thing आमालाई एकदमै धेरै प्रायोरिटाइज गरेको, आमालाई एकदमै माथिल्लो स्थानमा राखेको कि भगवानको दर्जा दिएको त्यो चिजको लागि हो क्या। त्यही भएर आमालाई आमा, दि आमा भनेको हो कि। तर सबैजनाले बच्चा पायो भन्दैमा सबैजनाले त्यही लेभलको रेस्पेक्ट पाउनुपर्छ भन्ने लागेन कि मलाई त्यो देखेपछि चाहिँ। नो, किनभने कतिपय मान्छेले जन्माएर कहिले कतिलाई डस्टबिनमा फालिदिने, खोलामा बगाइदिने, लकरमा फालिदिने, we have seen that. अब त्यो के बच्चा पायो भन्दैमा तिनी आमाहरू पनि ग्रेट हुँदैन। आयुषले अथवा अलिजेले उसको आमाको नाम तोकेर अथवा उसको आमाको कुनै पनि टपिकमा हुन्छ नि गएर इन्भल्भ पनि भएको छ क्या। कराउने गाली गर्ने भनेको त छुट्टै कुरा हो, कुनै पनि त्यस्तो कुनै टपिकमा गएर इन्डाइरेक्टली पनि इन्भल्भ कुन ठाउँमा भएको छ मैले चाहिँ देखेको छैन होइन, मैले चाहिँ देखेको छैन। तपाईँहरूले देख्नुभएको छ भने प्लिज मलाई देखाइदिनु होला। तर मैले त कहीँ पनि देखेको छैन है। हो, उसको फ्यान पेजेसहरूले, उसको फ्यानहरूले चाहिँ त्यो गरिरहेछ सपोर्ट होइन, भनिरह होला उसको आमाको बारेमा पनि नराम्रो। अब ह्याभिङ सेड that, Alizeh र आयुषको बारेमा पनि नराम्रो भनेको छैन भन्ने चाहिँ छैन है। फेरि उनीहरूको बारेमा पनि इक्वली नै उसको आमाको सपोर्टरहरूले त्यति नै नराम्रो भनेका छन् कि फेरि कोही पनि तलमाथि छैन कि जोख्यो भने तराजुमा होइन। तर त्यो पर्सनली आयुष र अलिजेले काहीँ पनि भनेको छैन। तर उसको आमाले हरेक इन्टरभ्यू पोडकास्टमा गएर भन्दाखेरि जहिले पनि मलाई चाहिँ अलिकति तल गिराएको जस्तो फिल हुन्छ कि होइन। त्यो सबै कुराहरू पनि सहेर खै मलाई त कहिले पनि तिनीहरू बोल्यो जस्तो त लागेको थिएन। I don't know how suddenly she felt that, अनि त्यसरी केस गर्नुभयो होइन। अब उसको फ्यानहरूले भनेको कुरामा त उनीहरूलाई केस गर्ने त कुरा हुँदैन नि त। किनभने अस्ति भर्खरै पनि अलिजेले आएर भनेको थियो कि यस्तो कसैको बारेमा पनि नराम्रो नभन्नु भनेर अलिजेले अस्ति भर्खरैको कुरामा पनि आएर भनेको थियो क्या। तर उनीहरूले पर्सनली केही भनेकै छैन भनेपछि उनीहरूलाई यो केस कसरी लाग्छ, मलाई त यही अचम्म लाग्छ क्या। मेन कुरा त यस्तो, यो मेन त यो यति धेरै पर्सनल कुरा सोसियल मिडियामा आएर छताछुल्ल पार्न पनि it's not nice. जो मैले तिनीहरू दुइटा मतलब छोरा बुहारीको साइडबाट चाहिँ देखेको छैन, मैले यो सबै देखेको चाहिँ आमाकै साइडबाट देखिरहेको छु होइन। फोन गर्दा नउठाउने, अनि लाइभमा आएर रुवाबासी गर्ने, सबैलाई सुनाउने, अनि जोसँग बोल्नै पर्ने छ, जोसँग बोलेर कुरा सर्ट आउट गरेर सल्युसन निकाल्नु पर्ने छ, त्योसँग चाहिँ बोल्दै नबोल्ने। How is that fair? उफ, मेरो त मनमा यति धेरै सफिस्टिकेसन फिल भइरहेछ नि मलाई, के भन्ने कि मलाई यस्तो भइरहेछ कि तिनीहरूलाई कस्तो भइरह होला कि, कस्तो भइरह होला तिनीहरूलाई, I can imagine.
आयुषलाई उहाँको आमाले चाहिँ केस फाइल गरेको छ होइन। मलाई चाहिँ भन्न मन लागेको विषय के हो भने एउटा आमा शब्द, आमा शब्दले गर्दाखेरि म बोल्न बाध्य भइरहेको छु। हेर्नु गाइस, आमा शब्द एउटा सन्तानको लागि कति महान हुन्छ होइन, संसार जस्तो लाग्छ कि आमा शब्द। र एउटा आमाले आफ्नो सन्तानको खुसीको लागि आफ्नो हरेक सङ्घर्ष, आफ्नो हरेक दुःख त्याग गरेर, सङ्घर्ष गरेर त्यो सन्तानलाई सुख दिने प्रयास गर्छ कि एउटा प्यारेन्ट्सले। कसको प्यारेन्ट्सले, कसको आमाले चाहिँ सङ्घर्ष गरेको हुँदैन, कसको सन्तानको लागि चाहिँ बाउआमाले त्याग गरेको हुँदैन। मेरो बाउआमाले पनि मेरो लागि त्याग गरेको हो। हरेक प्यारेन्ट्सले आफ्नो सन्तानको लागि त्याग गर्छ नै।
उसको उज्जवल भविष्यको लागि, उसको राम्रो फ्युचरको लागि। जबसम्म त्यो सन्तान बुझ्ने हुँदैन, जबसम्म उसले आफ्नो सेल्फ इन्डिपेन्डेन्ट हुँदैन, आफ्नो खुट्टामा उभिँदैन, तबसम्म बाटो देखाउने कर्तव्य पनि हो प्यारेन्ट्सको। जब जन्म दिन्छन् भने कर्तव्य निभाउन पनि त सक्नु पर्यो नि। होला, मेरो पनि सन्तान भएन, मेरो भोलिको दिनमा मेरो पनि सन्तान होला। मैले राम्रो, मेरो बच्चाको लागि मैले राम्रो गर्न सकेन भने त्यही बच्चाले भन्छ नि मलाई, होइन? किनभने कुनै पनि एउटा बच्चाको लागि प्यारेन्ट्सले सङ्घर्ष गर्छ नि के। सङ्घर्ष नै जीवन हो पहिलो कुरो त। हामी एउटा ह्युमन बिङ्स भएपछि सङ्घर्ष गर्न आवश्यक छ, गर्न पनि पर्छ, स्पेसली आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि। तर त्यो प्यारेन्ट्सले आफ्नो सन्तानलाई बुझ्न सक्दैन भने, या भनौँ आफ्नो सन्तानको खुसी हेर्न सक्दैन भने, त्यो प्यारेन्ट्स पनि होइन जस्तो लाग्छ कि मलाई। र एउटा आमा शब्द हरेक बच्चाको लागि महान हुन्छ। त्यही भएर त्यही भन्न मन लागेको थियो गाइज, त्यस्तो अन्यथा नलिनु होला। मैले अलिकति आमा शब्दले गर्दा मलाई बोल्न बाध्य गराएको हो। उहाँहरूको विषयको कुरो हो, त्यो मलाई इन्टरफेयर हुन कुनै जरुरत छैन। मलाई भनौँ न, एउटा आमा शब्दले गर्दा चाहिँ मलाई अलिकति भन्न मन लागेर मैले भनेको हो, किनभने यस्तो कुरोहरू आफूले सेयर गरेपछि आफूलाई पनि उस लाग्छ। त्यो भएर चाहिँ आफूले फलो गर्दै आएको मान्छेलाई देख्दाखेरि हामीले पनि उहाँहरूबाट केही सिकिन्छ नि त। त्यो भएर चाहिँ अलिकति नराम्रो पाटो गएको हो कि नानु सिंह ठकुरी आफ्नो सन्तानलाई त्यस्तोसम्म चाहिँ एउटा हद पार गर्न चाहिँ हुन्थेन कि भन्ने विषयले चाहिँ अलिकति मनमा नराम्रो कुरो सवाल उठाएको छ। तर केही छैन, अब उहाँले अब कानुनको ढोका ढकढकाइसक्नु भएको छ, अब जे गर्छ कानुनले गर्छ। हामीलाई आवश्यकै छैन बोल्न कसैलाई पनि, कोही पनि जनतालाई। हामी जज गर्नलाई जजमेन्टल होइन कि। छ, कानुन छ, उहाँहरू कानुन सामु जानुभएको छ, उहाँहरूले जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहुन्छ। तर एउटा आमा शब्दलाई चाहिँ, आमाको ट्यागलाई चाहिँ गलत नगरौँ होला। सबैको लागि एउटा प्यारेन्ट्स भनेको महान हुन्छ। प्यारेन्ट्सले पनि आफ्नो सन्तानलाई बुझिदिन सक्न पर्यो र सन्तानले पनि आफ्नो बाउआमाले गरेको त्याग सङ्घर्षलाई सहजै स्वीकारेर उहाँहरूलाई खुसी दिन सक्न पर्यो। यही नै हो नि त जिन्दगीको असली मकसद भनेको त हाम्रो लागि, होइन? त्यही हो गाइज, धेरै बोल्न पनि हुँदैन। मलाई भन्न मन लागेको कुरो मैले भनेँ, तपाईँहरूलाई कस्तो लाग्छ? अब मेरो आफ्नो जिज्ञासा मैले व्यक्त गरेको हो। मेरो लागि चाहिँ आमा शब्द, एउटा प्यारेन्ट्स शब्द निकै नै महान छ, त्यही भएर भनेको है त। ल।
लौ लौ, नेपाललाई विश्वको सामु चिनाउने आयुष र एलिजेको चाहिँ फेरि अर्को नयाँ कन्ट्रोभर्सी आएछ। अब के अरे, उहाँको मम्मी, मामा, मम्मी चाहिँ एकातिर लाइभमा रुँदै रुँदै छोराले यस्तो यस्तो गर्यो भन्ने, अनि ऊ चाहिँ जोइन गर, जोइन गर, मेरो लाइभमा, उता लाइभमा को हुनुहुन्छ, मेरो लाइभमा जोइन गर्न भनिदिनु भन्ने, होइन? अनि आमा चाहिँ म किन जोइन गर्ने, मलाई यस्तो यस्तो गर्दाखेरि मलाई एकचोटि सपोर्ट नगर्ने छोरा उनीहरू, उसको लागि म को हो र जोइन गर्न भनेर आमाले केस फाइल गरेको रहेछ। अब अहिले विश्वलाई चिनाउने मान्छेहरूको चाहिँ एकदम ठुलो कन्ट्रोभर्सी। आफ्नै आमालाई त राम्रोसँग हेर्न नसक्ने छोरा खोइ के भन्ने, के भन्ने। अब छोरी पाउने मान्छेलाई त ए छोरा पाउनुपर्छ है, छोरा पाउनुपर्छ, छोराले भए हेर्छ, बुढेसकालमा पाल्छ भनेर, खोइ त छोरा पाउनेलाई त दिनरात झन् धरधर रुवाउँदो रहेछन्। उहाँलाई मात्र होइन, धेरैलाई रुवाएको देखेको छु, होइन? त्यत्रो टिकटक स्टार, त्यत्रो समाजसेवा गर्ने मान्छे, त्यत्रो मान्छेहरू, होइन, किन आमालाई चाहिँ त्यसरी दिनरात रुवाएको होला के? खै अस्ति अस्तिदेखि नै कता कता देखिरहेको थिएँ कि, धेरैचोटि नै देखिरहेको थिएँ उहाँहरूको केसेस, होइन? अहिले त झन् उग्र रूप लिएको रहेछ त। उहाँलाई चाहिँ आमाले पनि केस फाइल नै गर्नुभएको रहेछ। ल है साथीहरू, यस्तै छ।